ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित लालिगुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालिगुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लालिगुराँस सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालिगुराँस सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरानचोक गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालुवाटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालिगुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ। र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वार्ड नम्बर 11 रहेको छ र उहाँ लालिगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी 4 जना व्यक्तिहरूको फोटो। 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ। र यो श्री लालिगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30मा अनुमति प्रदान गरेको अवस्था देखिन्छ। र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ। र अब यो तपाईँहरूलाई थप अलिकति विवरण यो दिँदाखेरि अलिकति तपाईँलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर, उहाँ चाहिँ 31 वर्ष नेपाल बैङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 सालमा श्री लालिगुराँस सहकारी सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 सालमा त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सालदेखि सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ। अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यस संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ।